अस्ति
हेर्छस्।
मसँग टावरै थिएन क्या आज। हाँसिरहेको छस्, हाँस्छस्, दुःखमा हाँस्छस्। Hello guys, welcome back to my another vlog. I तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आजको मेरो भ्लग चाहिँ स्टार्ट हुन्छ बिहानीदेखि। म चाहिँ अहिले भर्खर उठेर मुख पनि धोएको छैन, भर्खर उठेर फ्रेस पनि भएको छैन होइन। अनि आज चाहिँ राति पानी परिरहेको रहेछ, त्यही भएर मौसम चाहिँ यस्तो क्लिन छ नि, पुरै ग्रिनिटी भन्छ नि, खतरा छ क्या, पुरै क्लिन छ क्या मौसम। आज चाहिँ भर्खर उठेर अब मैले चाहिँ फ्रेस पनि भएको छैन। अब फ्रेस भएर खाना पकाउनु पर्ने हुन्छ। त्यसपछि खाना पकाएर खाएर अनि स्कुलको कलेजको लागि रेडी भएर कलेज जानुपर्ने हुन्छ। मेरो कलेज चाहिँ 10 बजे लाग्छ। अनि यताबाट हामीहरू चाहिँ कति 8, 8:30 बजेतिर, 8:45तिर, 8:50तिर जानुपर्ने हुन्छ, नत्र भने पुग्न सकिँदैन नि त। सो गाइज, म फाइनली होइन टक्क खानासाना पकाएर खाएर अब कलेजको लागि रेडी भइसकेको छु होइन। टक्क कलेज जानुको लागि भनेर टक्क रेडी भएर ए असित पनि आइसक्यो। अनि हाम्रो चाहिँ साइकलहरू यही भयो होइन। हाम्रो त फेरि बुलेट हो नि, हो कि नै? बुलेट हो कि बुलेट सिधै त्यही हो होइन। अब रेडी भइसकेका छौँ। लगभग कति बजेको छ अहिले? लगभग हाम्रो 8, 8:30सम्म भइसक्यो होइन। 8:45सम्म हिँड्छौँ भनेको थिएँ मैले अघि नै होइन। त्यही हो, 8:45सम्म हामीहरू यताबाट हिँडिहाल्छौँ। हामीहरू टक्क स्कुल, हाम्रो स्कुलको ड्रेस चाहिँ यही हो क्या। अब कलेज भन्ने कि स्कुल भन्ने त्यही समस्या छ यार। सो गाइस, हामीहरू चाहिँ यता शेरबहादुर घरनिर पुगेर रोक्यौँ कि शेरबहादुर रेडी भएको छैन क्या हो। ऊ त्यहाँ भर्खर रेडी भइरह। अब विपिन दाई पनि हो जाने त, तर ऊ चाहिँ आज खै धनगढी नै उतै गएको छ, अनि उताबाट आएको छैन क्या। त्यही भएर हामीहरू तिनजना मात्र जाने भयौँ। अनि अहिले चाहिँ 8:30 बजेर 8 बजेर 45सम्म भइसक्यो होइन। अब जाने हो हामीहरू। आज चाहिँ राति पानी परेको कारणले यस्तो बवाल होइन, पाहाड पनि देखिरहेको छ कि यताबाट खतरा देखिरहेको नि पाहाडहरू। घाम लाग्यो भए अझ बवाल देखिन्थ्यो, तर घाम लागेन क्या आज, यस्तो बादल लागेको छ नि त। ऊ त्यहाँ घाम त यत्तिको छ, घाम देखिन सकिरहेको छैन कि, घाम निक्लिरहेको छैन, बादलले छेकेको छ नि त। त्यही हो, भ्लग चाहिँ हेर्दै गर्नु होला होइन। यसो साथ सपोर्ट भन्ने पनि गरिदिनु पऱ्यो होइन। अब भर्खर भर्खर हल्का भर्खर भर्खरै स्ट्रगल गरिरहेको मान्छेलाई सपोर्ट गर्ने तपाईँहरूको काम हो होइन। त्यही हो, सपोर्ट चाहिँ हानिदिनु पऱ्यो, गरिदिनु पऱ्यो। एकजनाले पाँचजनालाई यसो आफ्नो साथीहरूलाई सेयर गरिदिनु पऱ्यो होइन। त्यही हो, एकजनाले पाँचजनालाई पाँच गर्छ, पाँचजनाले फेरि आफ्नो साथीहरू पाँचजनालाई गर्छ, यस्तै गरी हो होइन। हल्का के भन्छ त्यो बढ्ने भनेको त्यही हो, गरिदिनु पऱ्यो होइन। सो गाइस, हामीहरू चाहिँ गाउँबाट निक्लेर होइन भर्खर अहिले पुलमा पुगिसकेका छौँ होइन। पुलमा पुगिसकेका छौँ। ऊ जो चाहिँ गीत गाइरहेको कि यो गीत गाउने भने मेन ऱ्यापर हो नि त, ऱ्यापर या। त्यो हामीहरू पुलमा पुगिसकेका छौँ, अब जान्छौँ। लगभग 9 बजिसकेको छ। अब हामीहरू ट्याक्क 1 घन्टामा पुगिहाल्छौँ होइन, हो कि नै? हो कि नै रे? के भने? ओके गाइज, भिडियो हेर्दै गर्नु होला होइन, टक्क सपोर्ट पनि हानिदिनु पर्यो। त्यही हो। यस्तो स्ट्रगल गरेर बनाइरहेको छु भिडियो होइन, यस्तो रिस्क लगेर सपोर्टै गर्दैन नि यार, यस्तो दुःख लाग्छ यार, के भन्ने यार, यस्तो दुःख लाग्छ नि के भन्ने। यस्तो स्ट्रगल गरेर यत्रो रिस्क लगेर बनाइरहेको हुन्छ भिडियो होइन, अब सपोर्टै गर्दैनन् कोही, लाइक कमेन्ट सेयर सब्सक्राइब भन्ने कुरा गर्दै गर्दैनन्। यस्तो दुःख लाग्छ नि, पुरै दुःख लाग्ने कुरा हो कि यो। हल्का फुल्का हानिदिनु पऱ्यो कि, सब्सक्राइब गरिदिनु पऱ्यो, सेयर हानिदिनु पऱ्यो, लाइक कमेन्ट गरिदिनु पऱ्यो होइन। त्यही हो। ओके सो गाइस, हामीहरू चाहिँ यता खरखडा पुगिसकेका छौँ होइन। के भन्छ, आज चाहिँ हामीहरू खरखडाबाट आयो कि, किनकि अब दिदीले बोलाएको थियो नि त, अनि दिदी पनि उतै खै सिलाइकाटे सिक्नु जान्छ अरे, अनि त्यही भएर हामी यताबाट आएको, नत्र हामीहरू जाने भनेको उता जङ्गल, जङ्गलै जङ्गल हो क्या। यताबाट जङ्गल हुँदै ट्याक्क वहाँ निक्लिन्छ धरमपुर भन्ने ठाउँ। अनि हामीहरू चाहिँ यहाँ रोकेका छौँ। शेरबहादुर चाहिँ गएको छ उता दिदीलाई लिन भनेर। अनि त्यही हो, गर्मी भयो यार, सुन्दैनस्? गर्मी भयो भनेको? हँ, सुन्दैनस् रे? सुन्दैनस्? सुन्दैनस्? हँ, सुन्दैनस्? डह्रो दियो यार।
वाह, चोट लाग्छुन्।
हान्छुन् रे। अय्या, टाउको दुख्ने बनाइदियो यार।
यहाँ सुन्न,
यस अँ अँ भन भन भन।
हाने हाने भए आगे मतलब यसरी हान्यो भने मतलब क्यामेरा पारोड पर्ने
अँ अस्ति।
हेर्छस्।
सो गाइस, हामीहरू त पुगिसकेका छौँ होइन, के भन्छ त्यहाँ 25 घरभन्दा अगाडि। अनि हिजो हामीहरू दुईजना चाहिँ आएको थिएनौँ होइन कलेज, अनि यो शेरबहादुर मात्र आएको थियो नि त। अनि शेरबहादुर आएको थियो, यसलाई थाहा थिएन कि कलेज लाग्छ कि नै भन्ने कुरा। अनि हामीहरूलाई पनि थाहा थिएन, हामी त लाग्छ भनेर आएको। अनि यो शेरबहादुर पनि, शेरबहादुर हिजो स्कुल आएर पनि हामीलाई सोधिरहेको छ यार, हो कि नै? कलेज आएर पनि यार हामीलाई सोधिरहेको छ होइन।
आफू त आउटड्रेसमा
हामी हिजो कलेज आएको थिएनौँ नि त, यसले सोध्नुपर्ने सोधेको थिएन क्या हो, त्यही भएर थाहै भएन।
आफू त
अनि अब जान त गइरहेछौँ, अब लागेन भने त यस्तो आपद आइहाल्यो नि यार। यति टाढाबाट आएर खत्तम हुन्छ कि, एकछिन रेस्ट गरेर आउनुपर्ने, त्यसपछि त उता स्कुलमा मजाले बसेर एकछिन त्यसपछि आउनुपर्ने होइन।
अपडाउन गर्न पो सक्ने होला लगातार।
त्यही हो, कलेज पनि सरहरू पनि भन्नुपर्ने, तर सरले हिजो लाग्छ भनेको थियो क्या हो, तर विद्यार्थीहरू एक छैनन् कि हाम्रो स्कुलको त विद्यार्थीहरू कोही देखिरहेनन् कि। मलाई त शङ्कै लागिरहेको कि स्कुल लाग्दैन क्या भन्ने शङ्का लागिरह। अब लाग्यो भने ठिकै छ, लागेन भने केही छैन। सो गाइस, हामीहरू स्कुल पुगिसक्यौँ, तर स्कुल लागेन यार। छ्या, कस्तो रहेछ यार, छुट्टी रहेछ कि नमुना भनेर हामीहरू आएको होइन। अस्तितिर पनि छुट्टी हुन्थेन, सरले पनि खासै त्यति जानकारी गरेको थिएन, लाग्छ भनेको थियो कि झन् सरले त, तर आज छुट्टी रहेछ यार।
सक्दिनँ हिजो
छ्या, यस्तो दिमाग खराब भइरहेछ नि अब होइन, छुट्टी रहेछ कि लखामा। छ्या यार, छुट्टी भएर दिमाग खराब भइदियो कि यार, दुःख लाग्छ यार यति टाढाबाट आएर, हो कि नै? लास्टै दुःख हो नि यार,
झन् रहेछ खुसी स्केटिङ खेल्न।
पैसा पनि ल्याएको छैन यार।
मोबाइल त्यस्तो लाग्दैन।
अँ यार,
यार भाइ,
लाग्दैन स्कुल?
कतिखेर भन्ने थियो होला? हिजो? हिजो कहाँ भने? आएको मान्छेलाई पनि भनेको थिएन। कतिखेर लाइनमै?
ए स्कुल लाग्छ कि नै रे शेरबहादुर?
भनेको थिएन रे हामीलाई अगाडि। सुनि नै
के भने कि यार, यस्तो दिमाग खराब भइदिन्छ यार।
र दिनेश उनीहरूलाई यहाँको दर्शन गर्छ।
कम्तीमा सरहरूले त भन्नु यार, एक त झन् आज ट्याक्क होइन हाम्रो गाउँमा बत्ती गएर साला यस्तो गाउँ छ यार, थुइयामा यस्तो गाउँ त गाउँ भन्नु बेकार हो कि यार।
हिँड दोकानमा जाऊ।
थुई यस्तो यार, न त यार स्कुल लाग्छ, न त यार गाउँमा साला बत्ती छ, न त टावर छ।
सिकम त छ म। तर म लाइटर किन्ने हो। मुखा
सरसँग फोन गर्न पनि त्यस्तै भयो होइन आज,
वाह वाह, तैँले मलाई उम्मिद राखिस्। वाह वाह, जिगरका छ।
नत्र म सरसँग फोन गर्थेँ अनि
मैले तँलाई गर भने होइन।
मसँग टावरै थिएन क्या आज, त्यही भएर हो कि, त्यही भएर हो मसँग टावर थिएन आज, त्यही भएर। नत्र म अघि सरलाई फोन गर्ने सोचिरहेको थिएँ यार, टावरै थिएन। ए म त मलाई भनेर सोचिरहेको थिएँ यार, ए भगवान्। अँ यार, टाढाबाट हामी पनि टाढाबाट आयो, त्यही भएर मलाई भने क्या सोचिरहेको थिएँ कि। अब के गरौँ केटाहरू यार, दिमाग खराब भइदियो यार।
स्केटिङ खेल्नु भने
सोचेवाला केही हुन्न यार।
त्यो स्केटिङ कति निको मान्नु होला?
आज हामीले यार, आज हामीले स्केटिङ मतलब आज स्कुल आउँ भनेर आएको यार, यस्तो दिमाग खराब भइदियो कि अब जमिन छोडिदियो अब।
म त एक निको नमान्नु पर। नै ल, म टाढा भन्नमा घर आउला भ्यानमा। होला हामीहरू चाहिँ यी ड्रेसमा हो, ऊ चाहिँ आउट ड्रेसमा आएको। देखा देखा, आउट ड्रेसमा आएर बाल नहिला त्यसलाई।
हाँसिरहेको छस्, हाँस्छस्, दुःखमा हाँस्छस्, हाँस्छस्, मेरो दुःखमा हाँस्छस्,
छुट्टी भन्दैन,
हाँस्छस्।
छुट्टी मलाई किन हान्ने ला?
यता आइज, भन भन यहाँ भन, के भएको आज भन।
हामीहरू साथी आज नमुना स्कुल भन्दा पनि अब लाज लागिरह।
त भन्न ल।
आज चाहिँ हामीहरू 1 घन्टाभन्दा पनि बढी साइकल चलाएर आयौँ।
अँ अँ अँ
हामीहरू 8:45 आयो।
अँ हाँस्छस्, मेरो दुःखमा हाँस्छस्,
दुःख भन्दैन यसलाई, सङ्घर्ष भन्छ।
दुःखमा हाँस्छस्, दुःखमा हाँस्छस्।
हिँड अब हिँड।
यता हेर्न, पुरै पाइन्ट पनि भिजिसकेको छ के, दुःखमा हाँस्छस्,
नाइ मेरो त भिजा होइन। हिँड।
हाँस्छस्।
ए हिटला म
मार्क्स खोल्नु, मार्क्स।
होला म सब।
आइट म सब जाने नै हो। सो गाइस, हामीहरू चाहिँ स्कुलबाट भर्खर पुग्यौँ होइन, यता पानी परेर यस्तो बाटोमा आउँदा आउँदै पानी पऱ्यो होइन।
यस्तो साइकल कुदाएर आयौँ कि अहिले, त्यही भएर यस्तो थाक्या छ नि के भन्ने। पानीले पुरै भिजिसक्यो कि, कपडा पनि भिज्यो होइन, साइकल पनि भिजेको छ। पानी धेरै त परेन, हल्का फुल्का परिरहेको थियो। अनि आज स्कुल चाहिँ लागेन, तर पनि हामीलाई आज ढिला भयो कि बाटोमा के भन्छ, बाटोमा हल्का काम थियो नि त, अनि उता रोकिएका थियौँ 25 घर, अनि उताबाट आएर टक्क अनि रोकिएर फेरि 25 घरमा रोकिएको थियौँ। अनि पानी पऱ्यो, अनि एकछिन खरोखडा त्यहाँ ग्राउन्डनिर रोक्यौँ पानी परेर। अनि त्यसपछि अहिले हल्का थाकेको थियो पानी, फेरि हामीहरू आयौँ पछि अझ फेरि अहिले पानी लागिरहेको कि लास्टै पानी परेर पुरै मान्छे भिजिया छौँ होइन, बाटो भिजिया छ, साइकल भिजिया छ, कपडा भिजिया छ। त्यही हो, भ्लग चाहिँ हेर्दै गर्नु होला होइन। अब एकछिनमा घर पुगिन्छ, भोक पनि लागिसकेको छ लास्टै। त्यही हो, के छ। ओके, अहिलेको लागि चाहिँ यति नै हुन्छ। सो गाइस फाइनली म चाहिँ अहिले भर्खर घर पुगिरहेको छु होइन। त्यही हो, बाटोमा पानी पऱ्यो अनि आज स्कुल पनि लागेन, त्यही पनि बाटोमा पानी पऱ्यो। अनि त्यहाँ 25 घरमा काम थियो, उता रोक्यो। त्यसपछि त्यहाँ गर्दा गर्दै गर्दा गर्दै अहिले यति ढिला भइदियो नि, अब लगभग 4 4:30 जति भइसकेको छ कि। म चाहिँ अहिले भर्खर पुगिसकेको छु। अनि अब भोक पनि लागिसक्यो, अब नास्ता सास्ता खानुपर्छ होइन, टक्क नास्ता खानुपर्छ। अब हातमुख धोएर लुगासुगा चेन्ज गरेर नास्ता खानुपर्छ होइन। त्यही हो, अब आजको लागि चाहिँ भ्लग यति नै हुन्छ होइन। अब अर्को भ्लगमा भेट्नेछौँ होइन। ओके, बाई बाई, जय नेपाल।
Yeah.